संसार भौतिक रूपले झन्झन सरल र झन्झन सुविधाजनक हुँदैछ, मोर एन्ड मोर कम्फर्टेबल। तर मानसिक र भावनात्मक हिसाबले मान्छेलाई झन्झन कठिन, झन्झन चुनौतीपूर्ण समय आउँदैछ। On the physical plane, life is getting easier to live, but emotionally difficult because there are so many distractions. भौतिक हिसाबले कयौँ कुराहरू कति सजिलो हुँदै आएका छन् हाम्रो दैनिक जीवनका, तर भावनात्मक हिसाबले अथवा मानसिक हिसाबले हामीले जुन प्रकारका जटिलता आजको मनुष्यले सामना गर्दैछ, त्यो परिणामका, त्यो परिमाणका जटिलताहरू मनुष्यले मानव इतिहासमा कहिले पनि सामना गरेको थिएन। किनभने आजभोलि हाम्रो मनलाई भड्काउने, हल्लाउने यति धेरै साधनहरू छन्। There are so many distractions. जटिलता थपेको छ त्यसले। प्रविधिले हामीलाई सजिलो पनि बनाएको छ, तर यही प्रविधिले हाम्रो जीवनमा जटिलताहरू पनि थपेको छ। मान्छे र उसको संसार आजभोलि दिन प्रतिदिन झन्झन भिजुअलमुखी हुँदैछ। हामी एकदम धेरै कुराहरू हेर्दैछौँ। हामी इन्टरनेटमा आफ्नो जीवनलाई काम लाग्ने, आफ्नो जीवनलाई सुन्दर बनाउने कुराहरू पनि हेर्दैछौँ र आफ्नो जीवनमा जटिलता, बेकारका जटिलता थप्ने, आफ्नो जीवनसँग सरोकार नै नभएका कुराहरू पनि हेर्दैछौँ, पढ्दैछौँ वा सुन्दैछौँ। इन्टरनेटको कुल ट्राफिकको 2/3 भाग अब भिजुअल कन्टेन्टको डेटाले छोपेको छ। इन्टरनेटको कुल ट्राफिक डेटाको 2/3 भिजुअल कन्टेन्टले खाइराखेको छ। यसका राम्रा र नराम्रा दुईटै पक्षहरू छन्। म कुनै जमानामा अमेरिकाको प्रसिद्ध सिराक्युज विश्वविद्यालयमा रहेको प्रसिद्ध मिडिया स्कुल न्यू हाउस स्कुलमा पढ्थेँ, ह्युबर्ट हम्फ्री फेलोको रूपमा। मैले त्यहाँ अरू विषयका अलावा एउटा विषय लिएको थिएँ, ऐच्छिक थियो विषय, social effects of television. George कमस्टकले पढाउनुहुन्थ्यो हामीलाई त्यो विषय, प्रोफेसर कमस्टक। यो सन् 1994तिर कुरा हो। त्यस बखतमा इन्टरनेट आइसकेको थिएन, होइन, त्यस बखत इन्टरनेट आइसकेको थियो, तर यो सबैका लागि उपलब्ध थिएन, यसको व्यापकता त्यति धेरै थिएन। संसारभरिको कुरा गर्दैछु। अमेरिकामा मान्छेहरू इमेल चलाउन थालिसकेका थिए, नेपालमा आइसकेको थिएन। मैले एकचोटि त्यहाँबाट नेपालमा यसलाई कसैले पढ्न सक्छ कि मेरो मेसेज भनेर एउटा न्युज ग्रुपमा पोस्ट गर्दाखेरि सञ्जीव राज भण्डारीले नेपालबाट जवाफ दिनुभएको थियो, "Vijay, I can read it, Vijay, I can read it" भनेर। मर्कन्टाइल कम्युनिकेसनका सञ्जीव राज भण्डारी, जसको नेपालमा इन्टरनेट र डिजिटल युगको फैलावटमा ठुलो योगदान छ, उहाँले सुरुवात त गर्नुभयो, तर यसलाई त्यति धेरै फैलाउन चाहनु भएन वा सक्नु भएन। यो आफ्नो कुरा हो। प्रविधि त्यस्तै हो, कसैले लिएर आउँछ, कसैले त्यसको उपभोग गर्छ। टुटल भन्ने एउटा हाम्रो राइडिङ सर्भिस सुरु भएको थियो, शिक्षित भट्टले सुरु गर्नुभएको थियो। फैलाउने बेला अरू नै आए। कसैले पकाउँछ, कसैले खान्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। खैर, म के भन्दैछु भने त्यस बखत इन्टरनेट व्यापक भइसकेको थिएन। यो I mean 94, 95को कुरा गर्दैछु, 94को कुरा गर्दैछौँ। तथापि इन्टरनेटका कतिपय सुविधाहरू आइसकेका थिए अमेरिकाका प्रसिद्ध स्कुलहरूमा। इन्टरनेटको सबैभन्दा पहिलो प्रयोग गर्न पाउने नेपालीहरूमध्ये म पनि पर्छु होला। गुगल थिएन ती दिनहरूमा, तर लेक्सेस नेक्सेस भन्ने प्रणाली सीमित रूपमा अमेरिकाका स्कुलहरूमा उपलब्ध भइसकेको थियो। यो एक प्रकारको गुगल जस्तो थियो। पहिलोचोटि देख्दा म छक्क परेको थिएँ। यो लेक्सेस नेक्सेस हाम्रो स्कुलमा पाँचवटा लाइन दिन्थ्यो। मेरो प्रोफेसरले मलाई एउटा लाइन एकछिनको निम्ति प्रयोग गर्न दिन्थे, त्यसमा लाइन लाग्थ्यो हामी स्टुडेन्टहरूको। म छक्क परेँ जब मैले त्यसमा टाइप गरेँ गिरिजा प्रसाद कोइराला अथवा कृष्ण प्रसाद भट्टराई अथवा बीपी कोइराला, मनमोहन अधिकारी भनेर उहाँको विषयमा छापिएका चिजहरू आउन थाले।
त्यस बखतमा गुगल आइसकेको थिएन संसारमा। यो लेक्सस नेक्सस भन्ने प्रणाली कलेजमाहरूमा उपलब्ध थियो, सीमित कलेजहरूमा। म छक्क परेको थिएँ, आम्मामा, कस्तो दुनियाँ आएछ भनेर। त्यहाँबाट हेर्दा हेर्दै हेर्दा हेर्दै गुगल आयो, एआई आइसकेको। अब म ती दिनहरूको कुरा गर्दैछु। मोबाइल फोन पनि संसारमा आएको थिएन, तर सेटेलाइटको माध्यमबाट टेलिभिजन प्रसारणको युग आइसकेको थियो। सेटेलाइट प्रसारण टेलिभिजनमा पछि आएको हो, सेटेलाइटलाई प्रयोग गरेर। होइन भने सुरुवाती दिनहरूमा टेरेस्ट्रियल ट्रान्समिसन हुन्थ्यो, टेलिभिजनको पनि रेडियोको पनि। नेपालमा 94मा भर्खरै हङकङबाट प्रारम्भ भएको एउटा धनाढ्य हङकङका ली खासिङ हो क्या अरे उनको नाम, उनले खरिद गरेका थिए स्टार टेलिभिजन। त्यो आउँदै थियो, त्यसका सिग्नलहरू आउँदै थिए, कतै देखिन्थे कतै देखिन्नथे। देशका कुनै कुनै भागहरूमा त्यसको फुटप्रिन्ट उपलब्ध हुन थालेको थियो। उनले एउटा टेलिभिजनको कल्पना गरे जो कैयौँ देशहरूमा देखिन्छ, जो कैयौँ देशहरूमा देखिन सक्छ। उनले कल्पना गरे स्टार टेलिभिजन, STAR, उनले किनेका थिए सायद कसैबाट। स्टार टेलिभिजन तपाईँले आजभोलि जो भन्नुहुन्छ, यसका मालिकहरू धेरै फेरिसकेका छन्। यसको पुरा माने स्टार भन्नाले त्यो तारा होइन, यो स्टार भनेको satellite, S satellite television Asia region, S stars for S for satellite, T for television, A for Asia, R for region. यहाँ कतिपय मान्छेहरूले स्टार जसले बनाए, स्टार टेलिभिजन जसले नाम राखे, उनले तारालाई देखेर राखेका होइनन्। यसको फुल फर्म हुन्छ सेटेलाइट टेलिभिजन एसिया रिजन। यो कुरा मैले अमेरिकामा गएर थाहा पाएँ, भर्खर भर्खर बन्दै थियो। अमेरिकामा विद्यार्थी छँदा मैले एउटा पेपर पनि लेखेको थिएँ, Impact of Star TV in a Traditional Society like Nepal. जब सेटेलाइटको सिग्नल, अत्याधुनिक सिग्नलहरू, सिग्नल एक्लै आउँदैन, त्यसले आफ्नो साथै प्रविधि लिएर आउँछ, त्यसले संस्कृति लिएर आउँछ, भाषामा परिवर्तनहरू लिएर आउँछ, हामीले नदेखेका चिजहरू देखाउन थाल्दछ, त्यसले काफी चिजहरू बदलाव लिएर आउँछ। त्यस कारणले गर्दाखेरि मैले यो पेपर लेखेको थिएँ कि एउटा मोडर्न टेक्नोलोजी सिधा भर्टिकल ड्रप गरेर कुनै परम्परागत समाजमा ल्यायो भने त्यसको के प्रभाव पर्छ, Impact of Star Television in a Traditional Nepali Society. मेरो प्राध्यापकले धेरै मन पराएको थियो मेरो पेपर। म अहिले पनि सम्झिन्छु त्यसको ओपनिङ लाइन के थियो भने, संसारको पहिलो टेलिभिजन स्टेसन हाम्रो महाभारतमा थियो र सञ्जय संसारका पहिला लाइभ ब्रोडकास्टर थिए, जसले धृतराष्ट्रलाई धेरै पर हुँदै गएको महाभारत युद्धको सजीव वर्णन गरेका थिए, प्रत्यक्ष प्रसारण गरेका थिए भन्ने लाइन त्यसमा थियो। Much before the modern television was invented, we already had Sanjay, I think the world's first broadcaster, live broadcaster भन्ने लाइन थियो। त्यो मेरो पेपर धेरै प्राध्यापकहरूले मन पराए, त्यसको चर्चा पनि हुन्थ्यो त्यो न्युयोर्क स्कुलमा। म अमेरिका छँदा फुलब्राइट कमिसन नेपालबाट ह्युबर्ट हम्फ्री फेलोसिप पाएर अमेरिका गएको थिएँ। अहिले पनि म सम्झिन्छु कि ह्युबर्ट हम्फ्री फेलोसिपको सर्टिफिकेट एउटा यस्तो सर्टिफिकेट हुन्छ जसमा अमेरिकी राष्ट्रपतिले स्वयं दस्तखत गर्छन्, स्ट्याम्प होइन, साँच्चीकैको साइन, बिल क्लिन्टन भन्ने साइन अहिले पनि सम्झिन्छु। एउटा संयोगको कुरा हो कि बिल क्लिन्टनले दस्तखत गरेका दुईवटा सर्टिफिकेटहरू मसँग छन्। एउटा सर्टिफिकेट चाहिँ म अमेरिका आइभिपी प्रोग्राममा जाँदाखेरि उनी अर्केन्सासका गभर्नर थिए। हाम्रो टोलीमा एनपी साउद हुनुहुन्थ्यो, जो यो कालान्तरमा परराष्ट्र मन्त्री हुनुभयो। शङ्कर पोखरेलजीलाई सम्झिन्छु, जो आजभोलि एमालेका महासचिव हुनुहुन्छ। हामीलाई आर्कन्सासको राजधानी लिटल रकमा एउटा सानो समारोहमा Ambassador of Arkansas to Kingdom of Nepal भन्ने सर्टिफिकेट पनि दिएको थियो।
मैले त्यो सर्टिफिकेट एनपी साउथलाई, ए यो तिमी नि राख, यो तिम्रो सुटकेसमा राख, मलाई चाहिँदैन यो भनेको थिएँ। कालान्तरमा तिनै बिल क्लिन्टन जब अमेरिकाका राष्ट्रपति भए, मैले थाहा पाएँ, मैले समाचार सुनेँ, मैले झटपट एनपी साउथलाई फोन गरेँ भने, ए यार त्यो सर्टिफिकेट बाँकी छ जो हामीलाई लिटल रक आर्कन्सासमा दिएको थियो, त्यो मान्छे त अमेरिकाको राष्ट्रपति भयो। संयोगवश साउजीले राख्नु भएको रहेछ त्यो सर्टिफिकेट, अहिले पनि छ मसँग यता कतै होला। बिल क्लिन्टनको एउटा त्यो सर्टिफिकेट, अर्को चाहिँ नि ह्युबर्ट हम्फ्री फेलोसिप मा अमेरिकी राष्ट्रपतिले दस्तखत गर्ने प्रचलन थियो। अमेरिकाका महान उपराष्ट्रपति हुन् ह्युबर्ट हम्फ्री। उनी सायद अमेरिकाका सबैभन्दा प्रख्यात उपराष्ट्रपति पनि होलान्। उनकै नाममा स्थापित छ ह्युबर्ट हम्फ्री फेलोसिप। खैर, म सेराक्युसमा मैले दिएको पेपरको कुरा गर्दै थिएँ, Impact of Star Television in a Traditional Nepali Society। मेरा प्राध्यापकले मेरो पेपर देखेपछि मलाई थप अनुसन्धान गर्न, यस विषयमा थप अनुसन्धान गर्न र आफ्नो फेलोसिप सकिएपछि पनि थप स्कलरसिप सजिलै प्राप्त गर्न सक्ने कुरा बताएका थिए। किनभने यो विषय नै यस्तो थियो, भर्खर भर्खर आइराखेको थियो अमेरिकामा। अमेरिकामा कुनै पनि कुरा अलिकति चाँडै आउँछ, उनीहरूले अलिकति अगाडि देख्छन् संसारलाई। अब त अरू अरू देश पनि आइसके, अब त चिनिया विश्वविद्यालयहरू पनि त्यो मामिलामा अगाडि आइसकेका छन्। जबरजस्त रिसर्च भइराखेको छ चिनमा पनि। मैले एकचोटि हाङजाउ विश्वविद्यालयमा केही समय बिताउने मौका पाएको थिएँ। अत्यन्त सुन्दर सहर हो हाङजाउ। त्यसमा एउटा ताल छ एकदमै प्रसिद्ध, त्यसको छेउमा एउटा सानो घर छ। त्यहाँ बसेर चेयरम्यान माओले चिनको संविधान लेखेका छन्, अहिले पनि त्यो राम्रोसँग राखेको छ। खैर, एकचोटि फेरि म सेराक्युसतिर फर्किन्छु। प्रविधिको इम्प्याक्ट हुन्छ समाजमाथि, हाम्रो जीवनशैलीमाथि, हाम्रो सोच्ने तरिकामाथि। सायद प्रविधिको सबैभन्दा धेरै इम्प्याक्ट हुन्छ। मलाई त आजभोलि यस्तो लाग्छ कि प्रविधिको इम्प्याक्ट अरू कुनै पनि कुराभन्दा बढ्ता छ। भन्नुको लागि त हामी यो मान्छेले यस्तो गर्यो उस्तो गर्यो भन्छौँ, अथवा यो मनुष्यहरूलाई जस अथवा अपजस दिन्छौँ, तर कहिलेकाहीँ लाग्छ कि दुनियाँका महानतम परिवर्तनहरू निर्वैयक्तिक हुन्छ, नन पर्सनल हुन्छन्। हुन त टेक्नोलोजी पनि मान्छेले नै ल्याएको हुन्छ, but the technology changes society and human beings to a level, to an unimaginable level. त्यसैको आलोकमा, त्यसैको परिप्रेक्ष्यमा मलाई त्यो रिसर्च अगाडि बढाउन भनिएको थियो। मैले चाहेको भए सक्थेँ पनि होला, तर मलाई अलिकति अल्छी लाग्यो। नेपाल फर्कन अलिकति हतार पनि लाग्यो। त्यसपछि त संसारमा आएको डिजिटल क्रान्ति झन्झन अगाडि झन्झन अगाडि बढ्दै गयो। संसारमा डिजिटल क्रान्ति आउन अघि मान्छेले अलिकति हेर्थ्यो, अलिकति पढ्थ्यो, अलिकति सुन्थ्यो, अलिकति सुँघ्थ्यो, अनि अलिकति यस्तो स्पर्श गर्थ्यो, अलिकति स्वाद लिन्थ्यो। मान्छेका यी पाँच इन्द्रिय छन् नि, सुन्ने, स्वाद लिने, हेर्ने, छालाको स्पर्श गर्ने, महसुस गर्ने। पहिला चाहिँ संसार कस्तो थियो भने मान्छेमाथि, मान्छेका पाँच इन्द्रियहरूमाथि लोड समानुपातिक, भार समानुपातिक रूपले विभाजित थियो। हुन त सायद पहिला पनि मान्छे अलिकति धेरै हेर्थ्यो होला अथवा सुन्थ्यो होला। त्यो इन्द्रिय हो, महसुस गर्ने कुरा हो। हामीले आँखाले मात्रै देख्छौँ भन्ने छैन। म नेतृविहीन निर्मला ज्ञवालीलाई सम्झँदैछु। उनको मैले एकचोटि अन्तर्वार्ता गरेको थिएँ। उनले भनेको थियो कि मलाई तपाईँले आँखाले देखेर महसुस गर्नुहुन्छ कतिपय कुराहरू, म सुनेर अथवा छामेर, किनभने महसुस गर्न सक्छु। खैर, अहिलेको अवस्था चाहिँ कस्तो छ भने कि म आम रूपमा भन्दैछु कि मान्छेको एउटा अङ्ग आँखामा चाप अत्याधिक बढेको छ, भार अत्याधिक बढी छ, किनभने हामी रात दिन हेरेको हेरेछौँ, हेरेको हेरेछौँ, हेरेको हेरेछौँ। पहिला चाहिँ अलिअलि हेर्थ्यौँ, अलिअलि सुन्थ्यौँ, अलिअलि महसुस गर्थ्यौँ, अलिअलि स्पर्श गर्थ्यौँ, अलिकति एक किसिमको मोर लेभल फिल्ड थियो। अहिले चाहिँ आँखा भन्ने एउटा अङ्गमाथि डिस्प्रोपोर्सनेटली हाई प्रेसर परेको छ। आँखाको यो छाप मान्छेको मस्तिष्कमा पर्दैछ, किनभने मान्छे आफ्नो आँखाले होइन मस्तिष्कले संसार देख्छ। श्रव्य दृश्यको कुनै पनि विद्यार्थीलाई थाहा हुन्छ कि रिलले खिच्छ, क्यामेराको लेन्सले होइन, त्यसको इन्टरप्रिटेसन। टेलिभिजनमा जान अघि म पनि हो भन्ठान्थेँ कि लेन्सले खिचिरहेछ। त्यसैले त एउटै कुरा फरक फरक मान्छेलाई देखायो भने त्यसले फरक फरक अर्थ लाउँछ। एउटै कुरा लेख्यो भने हरेक मान्छेहरूले फरक फरक अर्थ लगाउँछ। कहिलेकाहीँ मैले सोसियल मिडियामा एउटा लाइन देख्छु, म छक्क पर्छु, त्यो एउटा लाइनको कति धेरै किसिमको अर्थहरू मान्छेले लगाइराखेको छ। म आफ्नो लेखाइको निम्ति मात्र जिम्मेवार छु, तपाईँको बुझाइको निम्ति होइन। म आफ्नो बोलाइको निम्तिहरू मात्र जिम्मेवार छु, तपाईँको बुझाइको निम्ति होइन। त्यो गर्न तपाईँ स्वतन्त्र हुनुहुन्छ। खैर, आँखामाथि प्रभाव एकदम धेरै बढ्दै गएको छ, दबाब पनि बढ्दै गएको छ। हामी धेरै हेर्दैछौँ, धेरै हेर्दैछौँ, त्यसको तुलनामा थोरै सुन्दैछौँ, थोरै स्पर्श गर्दैछौँ, थोरै महसुस गर्दैछौँ। प्रकृतिले मान्छेलाई सन्तुलनमा रहने गरिकन 5 इन्द्रिय दिएको छ। त्यो सन्तुलन अहिले खलबलिएको जस्तो लाग्छ। अर्थहीन सूचना जम्मा गरेर के गर्ने? मैले पनि अथाह इन्फर्मेसन जम्मा गरेँ, तर अहिले हेर्दाखेरि त्यसको कुनै अर्थ म देख्दिनँ। अर्थ भन्ने पनि एउटा यस्तो कुरा हुन्छ कि जीवनको हामी फरक फरक मोडमा फरक फरक अर्थ देख्छौँ। त्यही एउटा कुराको फरक फरक उचाइबाट दृश्यहरू फरक फरक देखिन्छ। तथापि बेकारका अर्थहीन सूचना जम्मा गरेर के गर्ने? आफ्नै जीवनको मान्छेहरूको ठेगान छैन, अरूका बारेमा बिहानदेखि बेलुकासम्म कुरा गरेर कमेन्ट गरेर के गर्ने? आफ्नै ठेगान छैन, संसारका कुरा। गोपाल योञ्जनले एक दिन मलाई भन्नुभएको थियो, हे विजय भाइ, केही जितका कुरा, केही हारका कुरा, केही मानका कुरा, केही अपमानका कुरा, केही अहङ्कारका कुरा, केही विनम्रताका कुरा, केही जितका कुरा, केही हारका कुरा, केही सत्ताका कुरा, केही विपक्षीका कुरा। विजय भाइ म व्यस्त छु, मलाई सुनाऊ मेरो जीवनका कामका कुरा। कति सूचना भयो भने हामीलाई पुग्छ? कस्तो सूचना भयो भने हामीलाई जीवनलाई सार्थक र सुन्दर बनाउन मद्दत हुन्छ? यो प्रश्नबाट हामीहरू सबै भागिरहेका हुन्छ। हिजो आज कसैको कुभलो तपाईँ चाहनुहुन्छ भने नचाहनुहोस्, अर्काको कुभलो चाहनु राम्रो होइन, पनि चाहनुहुन्छ भने धेरै उसलाई ठुलो सत्व शराब केही गर्नु पर्दैन। मेरो विचारमा तपाईँले उसलाई तँसँग एकदम धेरै सूचनाहरू होउन् तर वैचारिक स्पष्टता बिल्कुलै नहोस्। May you have a lot of information, may you have a lot of information and no clarity भनेर त्यसलाई श्राप दिनुहोस्, त्यसको बोझले त्यो आफै मरिहाल्छ, त्यो सूचनाको बोझले। म मेरा मित्र विख्यात न्युरोसर्जन बसन्त पन्तसँग केही समय अगाडि हामीहरू एउटा पारिवारिक भेटघाटमा कुरा गर्दै थियौँ। यही प्रसङ्गमा डाक्टर पन्तले मलाई के भन्नुभयो कि मनुष्यको मस्तिष्कको विकास हजारौँ वर्षको एउटा प्रक्रियाको परिणाम हो र यसले लिन सक्ने सूचना र लिन सक्ने भन्दा पनि थेग्न सक्ने सूचना क्रमिक रूपले त्यसको मात्रात्मक वृद्धि भएको छ त्यसको क्षमताको। तर अचानक पछिल्ला केही दशकहरूमा यति धेरै सूचनाहरू मान्छेको मनमा मस्तिष्कमा खेल्न थालेका छन्, त्यसका परिणामहरू जटिल हुँदैछन्। एउटा गम्भीर कुरा हो। त्यसैले तपाईँ कसैको कुभलो चाहनुहुन्छ भने पनि यो मैले ठट्टामा भन्दैछु, कुभलो नचाहनुहोस् कसैको, त्यो तपाईँलाई नै फर्किन्छ। त्यसलाई यति मात्र भन्नुहोस् कि तँसँग काम लाग्ने र नलाग्ने अथाह सूचनाहरू होउन्, तँसँग अथाह सूचनाहरू होउन्, तर ती सूचनाहरूलाई छुट्याउने विवेक नहोस्, तँसँग वैचारिक स्पष्टता नहोस्। May you have a lot of information, may you have a loads of information, but no clarity. ठट्टा गरेको, तर यस्तो नगर्नुहोस्, सबैको भलो चाहनुहोस्। तर एउटा कुरा चाहिँ सिरियसली विचार गर्नुहोस्, के तपाईँ दिन प्रतिदिन झन्झन भिजुअल हुँदै जान चाहनुहुन्छ कि? Do you want to be more and more visual? Or you want to take a pause? के तपाईँ हर दिन झन्झन झन्झन हुँदै जान चाहनुहुन्छ कि एकछिन थाम्न चाहनुहुन्छ? सोच्नुहोस् है, Take a pause.